कार्यक्रमको उद्घाटन भइसकेको छ प्रमुख अतिथिज्यूको हातबाट। जोरदार तालीले अझ कार्यक्रमको शोभा बढाइदिनलाई म अनुरोध गर्दछु। ड्रोन उडिसकेको छ, रिबन गरिसकेको छ।
यही ठाउँ हो जहाँ स्थानीय तहले, विभिन्न निकायहरूले जनतालाई जबरजस्त गरेर अथवा बाध्य गरेर शौचालयहरू निर्माण गर्न लगाए। तर आज पनि कैयौँ गाउँ र कैयौँ घरहरू छन् जहाँ शौचालय छ, तर शौच जाने बेलामा शौचालयमा चाबी लाएर बाँस झ्याङमा जान्छ। हामीले पूर्वाधार निर्माणको क्रममा जनताका सुविधाका लागि बीचबीच गाउँहरूमा कालो पत्रे सडकहरू बनाइदियौँ, तर कालो पत्रे सडकमा जहाँ मोटर हिँड्नुपर्ने हो त्यहाँ गाईबस्तु लगेर बाँधेका ठाउँहरू देखेका छौँ। त बाटो बनेर मात्रै, शौचालय बनेर मात्रै विकास हुँदैन रहेछ। शौचालयको प्रयोगको बारेमा ज्ञान र सिप अथवा त्यसको उपादेयताको, त्यसको फाइदाको बारेमा जनतालाई शिक्षा नै हुनुपर्ने रहेछ। अथवा सबैभन्दा ठुलो कुरा, मूल कुरा शिक्षा रहेछ। जबसम्म शिक्षामा सुधार हुँदैन, जबसम्म जनता शिक्षित हुँदैन, अरू कुनै पनि विकास अपूर्ण हुने रहेछ भन्ने कुराको निष्कर्षमा पुगेर हामी समेतको संलग्नतामा यहाँको स्थानीय गाउँपालिकाले अहिले शिक्षालाई प्रमुख प्राथमिकताका साथ यो गाउँपालिकामा अगाडि सारेको छ।
अझ हौसला बढाइदिउँ। अब एकछिन हामी ड्रोनको अवलोकन गर्दछौँ। प्रमुख अतिथिज्यूलाई म हार्दिक धन्यवाद, आभार गर्दछु। कृपया प्रमुख अतिथिज्यू आएर आफ्नो आसन ग्रहण गरिदिनु होला। पुनः अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु आफ्नो आसनमा बसिदिनु हुनलाई। सम्पूर्णले ड्रोनको अवलोकन गर्नेछौँ अब हामी।
एउटा अभियन्ता भन्छु मैले आफूलाई, त्यो अभियन्ताको हिसाबले कि अब मलाई विश्वास छ कि कचन कवल अगाडि बढिसक्यो र कचन कवललाई अगाडि बढ्न अब कसैले रोक्न सक्दैन। यो प्रारम्भ मात्रै हो। यो चोटि प्रदर्शनी गरिएको छ, अर्को चोटि प्रतिस्पर्धा गरिनेछ। अब विद्यालयहरूको बीचमा प्रतिस्पर्धा हुनेछ। वास्तवमा आजको दिनसम्म हामीले जुन शिक्षा आफूले प्राप्त गर्यौँ अथवा हाम्रा विद्यार्थीहरूलाई दियौँ, ती सब केवल सैद्धान्तिक मात्रै भए, व्यावहारिक भएनन्। मेरै पुस्ताले पनि केवल किताबी ज्ञान मात्र लियौँ, त्यो व्यावहारिक हुन सकेन। र त्यो व्यवहारमा आउनु पर्दछ भनेर जुन यो प्रयोगको सिलसिला सुरु गरिएको छ, यसले निश्चय नै यस क्षेत्रको शैक्षिक प्रगतिमा महत्त्वपूर्ण र ऐतिहासिक भूमिका निर्वाह गर्दछ भन्ने मलाई लाग्दछ।
ड्रोनले उडान भरिरहेको छ।